यो हजारवटा लाखवटा 40,000ले खानु भन्दाखेरि हामीलाई एउटै राजा आएर राजाले चाहिँ आफ्नो अभिभावकत्व निभाएदेखि हामीलाई हुन्थ्यौँ भन्ने एकदमै खुसी हुन्थ्यौँ भन्ने चाहना छ हाम्रो।
राजाको पालामा 47वटा कल कारखानाहरू जुन बनाएका छन् त्यो गणतन्त्रमा बेचेर खाने बाहेक अरू केही पनि भएन।
यो 2072 सालको संविधान खारेजयोग्य छ, यो नागरिक विरोधी छ, त्यसैले यो संविधानलाई छिट्टै फालेर राज संस्था आगमन। राजाले देश डुब्न लागेको परिस्थितिमा देश डुबेर बस्न, हेरेर बस्न नसक्ने अवस्था जगजाहेर भइसकेको छ। मुलुकको लागि आवश्यकता पर्दाखेरि मैले मेरो शिरपेच चाहिँ जनताको नासो हो, जनतालाई नै बुझाएँ भन्नुभएको थियो। अब फेरि जनताले नै उहाँलाई शिरपेच लगाइदिने बेला आएको छ।
राजा भनेको कहिले पनि पूर्व हुँदैन होइन। जस्तै अब हाम्रो बाबुआमा पूर्व कहिले हुन्छ? राजाले शासन गर्ने होइन नि। राजाले त या राजाले या राजकाज सम्हालिएपछि देश सम्हाल्ने, उसलाई शासन भन्ने मिल्दैन। शासन त अहिले भइरहेछ।
अब यति बेला पूर्व राजाको सवारी भएको छ कृष्ण मन्दिरमा, स्वागतको लागि पर्खिराख्नु भएको छ नि तपाईँहरू, कतिको खुसी हुनुहुन्छ आज दर्शन पाउँदै हुनुहुन्छ?
हजुर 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 हजुर, एकदम नै यहाँ भन्दाको खुसीको सिमाना छैन। हाम्रो चाहना चाहिँ अहिलेदेखि होइन, धेरै समयदेखि यो हजारवटा लाखवटा 40,000ले खानु भन्दाखेरि हामीलाई एउटै राजा आएर राजाले चाहिँ आफ्नो अभिभावकत्व निभाएदेखि हामीलाई हुन्थ्यौँ भन्ने एकदमै खुसी हुन्थ्यौँ भन्ने चाहना छ हाम्रो।
दर्शन गर्नु पाउनुभयो?
दर्शन गर्न पाएको छैनौँ, प्रतीक्षामा छौँ।
अहिले फुलहरू लिएर हातमा उहाँको स्वागतको लागि पर्खिराख्नु भएको छ।
हजुर, फुलहरू लिएर सबै पर्खिराखेको छौँ। हजुर,
भनेपछि अब मन्दिर दर्शन गर्नको लागि मात्रै होइन, देशमा शासन गर्नकै लागि राजा आउनुपर्छ भन्ने हो।
एकदमै एकदम हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो माग र अहिले हामीहरू यो टन्टलापुरमा घाममा यो यसरी शरीरलाई जीर्ण पारेर उभिएकै देश आऊ राजा आऊ देश बसाऊ भन्ने अभियानमै हो हामीहरू।
दिदी तपाईँ चाहिँ के भन्नुहुन्छ? हातमा फुल लिएर पर्खिराख्नु भएको छ,
म पनि हजुर देउतालाई पर्खे जस्तै होइन, देउतालाई नै हाम्रो लागि देउता नै हो। बिहानदेखि हामी र्याली पनि गएर र्यालीबाट अनि यहाँ आएर पर्खेर बसिरहेछौँ। दर्शन गर्न पाइयो, फुल दिन पाइएको छैन। एकदमै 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 हजुर
अब फुल दिने तयारीमा हुनुहुन्छ है?
हजुर हजुर,
हजुर
त्यति प्रेम छ राजाप्रति तपाईँहरूको।
एकदम नै एकदम नै एकदम।
एकदमै एकदमै भगवान् हो मेरो लागि, भगवान्, एकदमै भगवान् आइसिन्छ।
राज संस्था र धर्म भएन भने संसारमा के हुन्छ र?
राजा आउनै पर्छ है।
अनि
हामी सब हेरिहाल्नुभयो, यत्रो भिडभाड, बिरामी भयो, बुढो कस्तो कस्तो हेरिरहेको छु कि यहाँ बुढाबाहरू बुढाआमाहरू देशभक्तहरू हो के।
यस्तो बुढाबा त आउनुभएको छ
सो राजा आउनै पर्छ, एकदमै राजा आऊ देश बचाऊ।
हामीहरू
राजा आउनु त असम्भव छ भन्छन् नि, अब अहिले शासन गर्नेहरूले असम्भव छ भन्छन्, तपाईँहरूलाई के लाग्छ?
न न न भनेर हुन्छ, यत्रो जनता के को हामी भनेर हुन्छ, हामी ल्याउँछौँ। राजा आइसिन्छ, एकदमै आइसिन्छ। चाहिन्छ होइन, हामीलाई चाहिन्छ
होइन, राजा आउनु एकदम नै जरुरी छ। किन भन्छन् असम्भव भन्ने कुरा संसारमा केही पनि हुँदैन क्या।
एकदमै।
हामीहरूले चाह्यौँ भने असम्भव भन्ने कुरा केही हुन्छ? हजुरलाई थाहा छ अहिलेसम्म त्यस्तो छ अहिलेसम्म असम्भव भन्ने कुरा?
अब गणतन्त्रको देशमा राजा किन चाहियो भन्नुहोस्, बताउनुहोस् तपाईँहरू।
त्यो गणतन्त्रको पनि त हेरियो नि, गणतन्त्रले के के गर्यो, गणतन्त्रले के के ल्यायो, देशका युवा जति सबै विदेशमा त्यो बेचिनु पर्यो, गणतन्त्रले गरेको यही होइन त।
सबै हेरिसक्यो, सबै हेऱ्यो।
पहिले राज संस्था हुँदाखेरि यो स्थिति, यो परिवेश, यो परिस्थिति थियो। हजुरहरू त युवा हो नि, हजुरहरूलाई हाम्रा भन्दा बढी ज्ञान छ नि, छैन र? राजा हुनु र गणतन्त्रमा आकाश जमिनको फरक छ।
पहिलोचोटि देख्दैछु अगाडिबाट होइन, एकदम अगाडि टिभीमा देखे पनि हामीले यसरी चाहिँ प्रत्यक्ष भेट्न चाहिँ पहिलोचोटि पाएको छौँ।
ए योभन्दा अगाडि देख्नु भएको थिएन, भेट्नु भएको थिएन। तपाईँहरूले बोलाउनु भएको हो कि उहाँलाई आज आफै आउनु भएको?
हाम्रो नेवा सङ्गठन नेवाको समितिले बोलाएको हो यो।
ए उत्साहित हुनुहुन्छ, पहिलोचोटि राजालाई भेट्दै हुनुहुन्छ आज।
एकदम हजुर हजुर
अब जस्तो शासनै गर्नको लागि राजा आउनुपर्छ भन्ने आवाज उठ्यो नि पछिल्लो समयमा, के भन्नुहुन्छ तपाईँले पनि राजा आउनुपर्छ भन्ने हो?
हजुर। राजा भनेको देशको राजा हो, नेता भनेको यो सङ्गठन जस्तो भयो, यो भ्रष्टाचारमा लिप्त हुने भए, त्यस कारणले गर्दाखेरि राजा चाहिन्छ, राजाको शासन चाहिन्छ भनेको कारण थियो।
गणतन्त्रमा उपलब्धि होला जस्तो लागेन तपाईँलाई
गणतन्त्रमा उपलब्धि हेर्नुहोस् न, राजाको पालामा 47वटा कल कारखानाहरू जुन बनाएका छन् त्यो गणतन्त्रमा बेचेर खाने बाहेक अरू केही पनि भएन। त्यस कारणले गर्दाखेरि राजाको शासन चाहिन्छ। राजालाई देशको माया लाग्छ, नेतालाई होइन।
है?
हजुर।
अब के लाग्छ तपाईँलाई? अब असम्भव छ भन्छन् राजतन्त्र फर्किने कुरा त होइन, कहाँ आउँछ र राजा फर्केर भन्छन्?
तपाईँ पनि शुभ बोल्नुहोस्, तपाईँ सरस्वती जम्मा दिनमा 4 चोटि बस्नुहुन्छ, त्यस कारणले गर्दाखेरि राजा आउँछ, देशले राम्रो शान्ति हुन्छ भन्ने हिसाबले तपाईँले पनि राजा आउँछ सम्भव छ भनेर चाहिँ अब कुरा गर्नुहोस्, असम्भव भन्ने कुरै
के आउनुभयो?
हस् हस् हस्।
नगर्नुहोस् है। हस्।
यो देश डुब्न लागेको बेलामा नागरिकहरूको चासो कता छ भन्ने कुरा जरुर पनि राजामा त्यो चासो थियो र छ।
अब जस्तो पछिल्लो समय उहाँले सक्रियता बढाउनु भएको छ होइन, धर्मकर्मदेखि लिएर विभिन्न मन्दिरहरूको दर्शन गर्नेदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि उहाँ सहभागी भइरहनु भएको छ। अब एक किसिमको जमात पनि छ जसले उहाँलाई फेरि चाहनु भएको छ, त्यो व्यवस्था फेरि आओस् भन्ने चाहेका छन्।
त्यही कुरा बुझेर, त्यही भाव बुझेर उहाँले सक्रियता बढाएको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
हो, यहाँले जे जतातिर जाँदै हुनुहुन्छ त्यही कुरा हो। राजाले देश डुब्न लागेको परिस्थितिमा देश डुबेर बस्न, हेरेर बस्न नसक्ने अवस्था जगजाहेर भइसकेको छ। त्यसकारण राजाद्वारा नागरिकको अभिमत बुझ्दै यो देशलाई कसरी परचक्रीको अवस्थाबाट मुक्त दिलाउन सकिन्छ भनेर उहाँले जे प्रयास गर्नुभएको छ त्यसलाई नागरिकले साथ दिनेछन्, साथ दिनेछौँ। र राजाले ठाउँ ठाउँमा भव्य योभन्दा पनि ठुला ठुला समूहमा नागरिक अभिनन्दन भइसकेको छ, नागरिकले अभिनन्दन गरिसकेको छ। तर यहाँ आजको कार्यक्रम त अभिनन्दन कार्यक्रम पनि होइन, यो पूजापाठको कार्यक्रम थियो। राजा पूजापाठ गर्न आउने कुरा थाहा पाउँदाखेरि पनि अथाह मान्छेहरूको भिड यसरी ओहिरिएर आएको छ।
जस्तो उहाँले शासनच्युत हुँदै गर्दाखेरि जनताको नासो जनतालाई बुझायो भन्नुभएको थियो नि, त्यो नासो अब उहाँले फिर्ता लिन चाहनु भएको हो यो समयमा चाहिँ?
कति राम्रो क्वेसन सोध्नुभयो। उहाँले मुलुकको लागि आवश्यकता पर्दाखेरि मैले मेरो शिरपेच चाहिँ जनताको नासो हो, जनतालाई नै बुझाएँ भन्नुभएको थियो। अब फेरि जनताले नै उहाँलाई शिरपेच लगाइदिने बेला आएको छ र त्यो शिरपेच कसरी आउँछ भन्दा जनताले लगाइदिनेछ। यहाँ कोही केही चाहिँदैन, कुनै शक्ति चाहिँदैन। राजा र नागरिक सँगसँगै, राजा र नागरिक सँगसँगै, राजा र नागरिक सँगसँगै जहाँ हुन्छ त्यहीँ शिरपेच पनि आउँछ र उहाँले गद्दिन सिन भएर फेरि हेर्न नसक्ने हो भनेदेखि देश डुब्दो अवस्था छ, सार्वभौम सत्तामा खतरा छ, आर्थिक अवस्था त डामाडोल भइसक्यो, भ्रष्टाचारले देश डुबाइसक्यो, युवाहरू कोही पनि नराख्ने नीतिहरू जारी भइराखेको छ। यो बेलामा राजाले र देशलाई माया गर्ने हामी जस्ता सबैले चासोको रूपले हेरेका छौँ र हामी लागेका छौँ, देशलाई छिट्टै मुक्त गर्नेछौँ र 2072 सालको संविधान खारेज हुन्छ। राजालाई शिरपेच लाउन गणतन्त्रवादीहरूले अप्ठ्यारो छ जसरी भन्दैछन्, उनीहरूको त्यो मात्र धर्म हो। उनीहरूले हारिसकेको आवाजलाई माथि पारेका मात्रै हुन्, उनीहरू आफै दलदलमा फँसेका छन्। देख्नु भएन हिजो अस्तिको सांसदको रमिता, कहिले कुटाकुट छ, कहिले पिटापिट छ, भ्रष्टाचारी त सबै रहेछन् त। काङ्ग्रेसले भ्रष्टाचार गरेको गृहमन्त्री रवि लामिछानेसँग छ अरे फाइल, र एमाले गरेको अर्कासँग छ अरे, यी त सबै त भ्रष्टाचारी रहेछन्। यसरी देशलाई डुबाएर हेरिराख्न न यहाँको युवाले मान्ने छ, न नागरिकले मान्ने छ। त्यसकारण परिवर्तनको आवश्यक छ, परिवर्तन हुन्छ, परिवर्तन हुने निश्चित अवस्था छ, यो छिट्टै नै हुन्छ।
राजा भनेको कहिले पनि पूर्व हुँदैन होइन। जस्तै अब हाम्रो बाबुआमा पूर्व कहिले हुन्छ? अब पूर्व भन्नलाई त के जागिर खाएको हुनु पर्यो होइन। अब सर्वभन्दा के भने राजा भनेको सधैँभरि राजा नै हुन्छ।
अब यहाँ खास के थियो कार्यक्रमको बारेमा भन्नुहोस् न।
आज खास भन्नुपर्दाखेरि आज विशेष रूपमा आज सोमबारको दिनमा हाम्रो श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारद्वारा सर्वप्रथम अब यो बगलामुखी स्थित भैरवनाथ, त्यसै गरी बगलामुखी कुम्भेश्वर महादेवको पूजाआजा गरेर अहिले हाम्रो गोल्डन गेट अब गोल्डन टेम्पलमा गएर पूजा गर्न जानुभएको छ। त्यसै गरी अब कृष्ण मन्दिरमा विशेष पूजाआजा गरेर त्यहाँ चाहिँ तपाईँको भैरव महाकाली महालक्ष्मी बालकुमारीको नृत्य नाच हेरिसकेपछि चाहिँ त्यहाँबाट फिर्ती सवारी हुने हो।
जस्तो पछिल्लो समय उहाँले सक्रियता बढाउनु भएको छ होइन,
होइन, सक्रियता भनेको कुरै हुँदैन। यो राजाले सक्रियता, यसलाई राजाले सक्रियता बनाएको भन्दैन, जनताले हामीलाई बचाउने हाम्रो पुर्खा हाम्रो नासो आयो भनेर खुसी भएको मात्रै हो।
त्यही त पछिल्लो समय अलिकति सक्रिय हुनुभएको छ, यस्ता धार्मिक कार्यक्रमहरूमा पनि उहाँ बढी जसो सरिक हुने गर्नुभएको छ होइन, के खोजिरहनु भएको छ उहाँले?
सक्रिय भन्दाखेरि धर्म कर्म गर्नलाई सक्रिय हुनुपर्ने भन्ने छैन। धर्म कर्म तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ। अब तपाईँ मैले गरे त राजा भएर धर्म कर्म गर्नु नहुने भन्ने त कुरा हुँदैन नि।
जस्तो एक जमात अब उहाँले शासनै गर्नको लागि आउनुपर्छ भन्ने जमात पनि ठुलो छ होइन, त्यो भाव बुझेर पनि उहाँले सक्रियता बढाएको
होइन, शासन गर्ने जमात भनेको अब तपाईँको यस्तो हो, उहाँले शासन नगरेको पनि होइन। उहाँले आजभन्दा 16-17 वर्ष अगाडि मैले जनताको नासो जनतालाई नै बुझाइदिएँ भनेर मात्रै भन्नुभएको हो।
हो।
मैले राजगद्दी त्यागेँ, मैले देश छोडेँ भनेर भन्नुभएको पनि होइन। अब रह्यो कुरो होइन, फिर्ता उहाँले चाह्यो भने भोलि नै फिर्ता लिन्छ नि।
अब उहाँले त्यो नासो फिर्ता लिनु होला भन्ने चाहनुहुन्छ तपाईँहरूले?
उहाँले यो कसैले बोलाएर आएको जनता पनि होइन, चाहनु भएको छैन अहिले।
चाहनु भएको छैन, चाहनु भएको छैन उहाँले शासन गर्न फेरि त्यो नासो फिर्ता लिन चाहनु भएको छैन उहाँले।
उहाँले चाहनु भएको छैन अहिलेसम्म। उहाँले चाहनुभयो भने भोलि नै आउँछ होला। म यति ढुक्क साथ भनिदिन्छु।
तपाईँहरूले चाहनु भएको छ त्यो होइन त?
हामीले शासन गर्न चाहेको खोजेको होइन, हामीले यो देशको नासो खोजेको, जुन अहिले मियो भाँचेछ नि, त्यो मियो खोजेको हामीले। उहाँले शासन गरोस्, देशलाई कब्जा गरोस् भन्ने खोजे होइन।
त्यही त, त्यो नासो फिर्ता लिन त उहाँले चाहनु पर्यो नि त, तपाईँहरूले मात्रै चाहेर त केही पनि हुँदैन, तपाईँ आफैले भन्नुभयो।
होइन, त्यो हामीले मैले तपाईँलाई त्यही त भने नि, अहिले उहाँले उहाँको शासन फिर्तालाई यहाँ आएको होइन नि। उहाँ त यहाँ एउटा श्रद्धापूर्वक अब बगलामुखी माता, हाम्रो सर्वेश्वर महादेव, भैरवनाथ, कृष्ण भगवान्, त्यसै गरी अब गोल्डन टेम्पलमा अवस्थित बुद्ध भगवान्को दर्शन मात्रै गर्न आएको हो नि। उहाँ शासन फिर्ता आओस् भनेर यो अहिले उहाँ त्यसो गरेर हिँडेको होइन नि त।
भनेपछि यो व्यवस्था जुन शासन पद्धति अहिले जसरी चलिरहेको छ यही ठिक छ भन्ने हो त तपाईँहरूको?
यो जस्तो गनाउने अब तपाईँलाई ठिक छ कि छैन मलाई भनेर अब तपाईँहरू क्यामराम्यान हो, तपाईँहरू पत्रकार हो, तपाईँहरूले बुझ्नुपर्ने कुरा हो यो। यो व्यवस्था ठिक भयो यो देशको हालत यस्तो हुन्थ्यो। यो मेन कुरो के भन्दाखेरि घरमा बाउआमा नभएपछि घरको बच्चा बुच्ची बिग्रिन्छ, देशमा बलियो मियो भएन भने देश बिग्रिन्छ भनेको। अब यो म त के भन्छु भन्दाखेरि अहिलेको समयमा यहाँ चोर डाका राक्षसहरूले मात्रै शासन चलाइरहेको हो, जनता मारवा, जनता कुटुवा, जनता लुटुवाले मात्रै शासन गरिरहेको हो। त्यो भनेको मतलब के भन्दाखेरि हामी विश्वमा चिनेको नेपाललाई होइन एउटा धर्मनिरपेक्ष गरेर अहिले भनौँ न धर्मै भटाभुङ्गो पारेको छ भनेपछि के यो अब यो यस्तो पाराले हाम्रो अब घरमा बलियो मियो नभए भने यो देश बच्ला त। अब यो तपाईँहरूले पनि सोच्नुपर्ने कुरा हो।
तपाईँले चाहेको चाहिँ के त? शासन पनि चाहेका होइनौ, त्यो राज शासन भन्नुहुन्छ तपाईँले, गणतन्त्र पनि ठिक छैन भन्नुहुन्छ,
होइन होइन, हामीले तपाईँलाई होइन, शासन राजाले शासन गर्ने होइन नि। राजाले त यहाँ राजाले यहाँ राजकाज सम्हालिएपछि यो देश सम्हाल्ने उसलाई शासन भन्ने मिल्दैन। शासन त अहिले भइरहेछ।
फेरि देश सम्हाल्न आउनु पर्यो भन्ने हो त?
देश सम्हाल्न त आउनु पऱ्यो भने आउनै पर्छ, आउनु पऱ्यो मात्र होइन, आउनै पर्छ।
तर उहाँ आफूले चाहे जस्तो देखिँदैन।
चाहेको देखे मैले भनिहालेँ, उहाँले चाहेको छैन, उहाँले चाह्यो भने आजको भोलि नै आउनुहुन्छ।